टेकिसकेको छ, नेपालका राजनीतिक दलहरूले घुँडा टेकिसकेका छन्। अब सबै युवाहरू बाटोमा आइसकेका छन्, सडकमा आइसकेका छन्। सडक मात्र किन, सडक मात्र होइन, सर्वोच्च अदालतमा आगो लागिसकेका छन्। सिंहदरबार पनि आज यसरी चल्दैछ। अबको अवस्था भनेको यो व्यवस्था बदलिन्छ, युवाहरू शासनमा आउनेछन्, सत्तामा आउनेछन् र पक्कै पनि नेपाल आमाले यो देशले मुहार फेर्नेछ। यो सबैलाई आह्वान छ। यो
साथी हो, यहाँ चाहिँ ढुङ्गामुढा नगरिदेऊ।
हामी स्वतन्त्र,
हामी यहाँ चाहिँ स्वतन्त्र हो, यहाँ चाहिँ ढुङ्गामुढा नगरिदेऊ।
हामी ट्याक्स तिरिहाल्छौँ।
त्यो राजाको पनि बोल्थ्यौँ क्या अब गएर।
एक महिना भ्रष्टाचार रोक्नु पर्यो।
उनीहरूले खाएका पैसा मात्रै निकाल्यो भने त जति पनि बन्छ।
अब यो हाम्रो भइसक्यो, यो हाम्रो भइसक्यो। अब यो अब हाम्रो हो।
हाम्रो हो यो।
अब सुरक्षित गरौँ, बालुवाटार जाऊँ, मन्त्रीको घर घर लगेर नि हो।